कैदीहरूलाई स्वतन्त्र तुल्याउनु भाग २। जय मसीह। आज मंगलबार मे २२ तारिक जेठ ८ गते। आजको वचनको खण्ड रहेको छ भजन संग्रह १०७ को १४ पद, जसमा लेखिएको छ, उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो र उहाँले तिनीहरूका बन्धन टुक्रा–टुक्रा पारिदिनुभयो। परमेश्वर मानिसहरूलाई स्वतन्त्र तुल्याउने काममा संलग्न हुनुहुन्छ, नैतिक रूपमा र आत्मिक रूपमा। जब इस्राएलीहरू दासत्वमा थिए, तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे। तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। येशूले अझै पनि दिनहुँ छुटकारा दिनुहुन्छ। अनि यूहन्ना ८ः३६ पदमा लेखिएझैँ, पुत्रले तिमीहरूलाई स्वतन्त्र तुल्यायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। त्यसकारण स्वतन्त्रताका लागि यी कदमहरू पछ्याउनुहोस्। पहिलो, परमेश्वरमा पुकारा गर्नुहोस्। उनले भने यर्मिया २९ को १३ पदमा, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। इस्राएलीहरूको पुकारा हृदयबाटै बारम्बार गरिएको पुकारा थियो अनि परमेश्वरले अझै पनि हृदयबाट गरिएको पुकाराको जवाफ दिनुहुन्छ। उहाँमाथि तपाईको पूर्ण निर्भरतालाई पहिचान गरेपछि छुटकारा सुरु हुन्छ। सबै कुरा आफैले सम्हाल्ने कोसिस गर्ने प्रयास गर्नुको सट्टा बाइबलले भन्दछ १ पत्रुस ५ः७ पदमा, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। दोस्रो, आफ्नो प्राणलाई आत्मिक तवरमा खुवाउनुहोस्। येशूले भन्नुभयो यूहन्ना ६ः५१ पदमा, म जीवित रोटी हुँ, जसले यो रोटी खान्छ त्यो सधैँभरि जिउनेछ। जब तपाईँ परमेश्वरको वचन भोजनको रूपमा लिनुहुन्छ र प्रार्थनामा आफ्नो भावनाहरू बताउनुहुन्छ, उहाँले तपाईँको बोझ हल्का बनाउनुहुनेछ र तपाईँको प्राणलाई पोषण दिनुहुनेछ। उहाँ लूका ४ः१८ मा लेखिएझैँ कैदीहरूलाई स्वतन्त्रता, थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिन उहाँ आउनुभयो। परमेश्वरको वचनमा मनन गर्ने समय लिनुहोस्। तपाईँले आफ्नै जीवनमा यसलाई कसरी लागू गर्ने भनेर नबुझ्नु भएसम्म यसमा चिन्तन गर्नुहोस्। व्यवहारमा लागू नगरिएको ज्ञान बेकार छ। स्वतन्त्रताको लागि दैनिक रूपमा धर्मशास्त्र अध्ययन गर्नुपर्छ अनि तपाईँले सिक्नुभएका कुरालाई आफ्नो परिस्थितिमा लागू गर्न आवश्यक छ। धन्यहरू हुन् तिनी जो परमप्रभुका शिक्षाहरूलाई प्रेम गर्छन्, तिनीहरूले र दिनरात उहाँकै व्यवस्थामा मनन गर्छन्। यो कुरा तपाईँले भजन संग्रह १ः१-२ पदमा हेर्न सक्नुहुन्छ। प्रत्येक दिन यसो गर्नुहोस् र स्वतन्त्र बन्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।